कटौरा चामल चस्यो कटौरामा 10 रुपियाँ त्यसमा पैसा राखेर तल आएर यसलाई भिक्षा दिएको, मलाई भात खान दिनुहोस् भनेर। भात खान है हिन्दीमा भात नेपाली यति साह्रो जान्दैन अनि भात खान दिनु भनेपछि अहिले बिहान बिहान कहाँ भात बनाएको छ, भात छैन भनेपछि चिया भए पनि दिनुहोस् भनेर भन्यो।
नेपाली बोल्यो? नेपालीमा भन्यो कि हिन्दीमा? अँ।
अनि चिया बनाएर एक कप चिया सिसाको गिलासमा एक कप चिया ल्याएर दियो, कपमा, सिसाको कपमा। अनि त्यसले त्यो एउटा नरिवलको त्यो भित्रको निकालेर बाहिरको आधा त्यो खप्टाको त्यो खपटामा हाल्यो।
बोक्रा बोक्रा। अँ।
अनि त्यहीबाट त्यसमा चिया खायो, गिलास त्यहाँ राख्यो, अनि गिलास तर्काएर त्यहाँ राख्यो। अनि यसले यस्तो बहाना बनाउनु लाग्यो कि यहाँ कि तपाईँहरूको यस्तो पैसा हराउने, कसैले चाहिँ छलफल गरेर लैजाने, यहाँ गर्ने त्यहाँ गर्ने, अनेक किसिमको बहाना बनाउनु भयो। भनेपछि भाइ तँ जा, यहाँ म नि पसिना पसिना भएको थिएँ, म जान्छु अब छोड तँ जा भन्यो। अनि त्यहाँबाट यसले पैसा छ भनेपछि म फुकेर दिन्छु हेर्नुहोस्। यसले हत्या गऱ्यो भन्दा फुकेर दिन्छ भने फुकेर दिन्छु। त्यहाँबाट खोल्टीमा हेरेको 3100 रुपियाँ पैसा रहेछ, 3टा हजारको नोट एउटा 100को नोट। त्यहाँबाट त्यो 3100 रुपियाँ हातमा राख्यो, राखेर फुक्यो, त्यसलाई फोल्ड गर्यो, घरि टाँसेको त्यो त फुकेको छ। गर्दा गर्दै के गर्यो त्यहाँबाट यसले भन्यो कि यो 3100 रुपियाँमा 2000 रुपियाँको प्रसाद बनाएर शिवरात्रिमा बाँड्नु, 1000 रुपियाँ मन्दिरमा चढाइदिनु भन्यो।
एकछिन गर्छ है, एकछिन गर्दैछ, एकछिन गर्छु कसो कसरी? एक
3100 रुपियाँमा
अँ
2100 रुपियाँको ए 2000को प्रसाद शिवरात्रिको दिनमा प्रसाद बनाएर प्रसाद यो 2000को प्रसाद बाँडिदिनु, 5 थरी न 7 थरी त्यो फलफुल, 5 थरी फ्रुटहरू त्यो किनेर त्यो प्रसाद बाँड्नु, 1100 रुपियाँ मन्दिरमा चढाइदिनु शिवरात्रिको दिनमा भन्यो। ल हुन्छ ठिक छ भनेर भनेपछि त्यहाँबाट यसले के भन्यो, एउटा कागज र कलम लिएर आउनु भन्यो। अनि के गर्ने कागज र कलम यहाँ ल्याउनुहोस् भनेर भन्यो। अनि कागज र कलम ल्याए, माथिबाट गएर लिएर आयो। लिएर आएपछि त्यसमा ओम नमः शिवाय लेख्नु भन्दा तैँले लेख भनेको मैले जान्दिनँ भन्यो। तपाईँ लेख्नुहोस् त्यहाँ, मैले ओम नमः शिवाय लेखिदिएँ। त्यहाँबाट त्यसलाई ल्याउनुहोस् मलाई भनेर हातमा फोल्ड गरेको थियो, फोल्ड गरेर यही झोलामा फर्स्ट झोलामा हाल्यो है। अनि झोलामा हाल्यो, त्यसले त्यहाँ भित्र के मिलाएर मिलाएर म त्यतातिर ध्यान नदिएँ। त्यसपछि अब यो पैसा फेरि त्यही दोहोऱ्याउनु थालेँ, यसरी बाँड्नु, यसो गर्नु, प्रसाद गर्नु, यसो मन्दिरमा चढाउनु, त्यस्तै किसिम भन्न थाल्यो। भन्दा भन्दै यो अनि झोलामा हात हालेर त्यहाँबाट त्यो ऊ निकाल्यो,
भुटी
त्यही लेखेको कागज, ओम नमः शिवाय लेखेको कागज निकाल्यो।
ए त्यही राखेको।
त्यो राम्रोसँग फोल्ड गरेर त्यो अलिकति बिग्रियो जस्तो फोल्डिङ बिग्रेको त्यसमा यहीँ यसमा पनि छ एउटा ओ देखा शिवलिङ्गको एउटा के प्लास्टिकको सिसाको जस्तो एकदमै सानो टुक्रो अझै पनि छ होला यसमा देखा।
नगरेन नगर।
ठिक छ, रोक रोक
त्यो त्यहाँबाट अनि त्यो कागजभित्र चाहिँ
पहिला भन्नु सबै यसले हेरिन्छ अहिले। यसले नदेखाउनु यहाँ
रोक एकछिन।
एउटा फुल र त्यो शिवलिङ्गको त्यो चाहिँ नि ठ्याक्क त्यही कागजभित्र हेर्नु, त्यो ओम नमः शिवाय लेखेको कागजभित्र।
ऊ ठाउँ अहिले
अब यसले आफ्नो चलाकीले कति बेला राख्यो त्यो
हजुर, त्यहाँ उता त्यहीँ हुनुहुन्छ कि?
त्यही छु म, तर यसले झोलाभित्र हात हाल्ने निकाल्ने उ गर्ने यताउता गरेर त्यति बेला कति बेला मिलायो यसले।
मिलाइहाल्यो।
मिलाएपछि अनि त्यो कागज निकाल्यो, कागज निकालेर
पठाउने कुरो के हो?
अनि कागज राम्रोसँग यस्तो मजाले फोल्ड गरेको थियो, त्यो कागज डल्लो टाइपको परिराखेको छ।
रमेश बुढी बजारको इन्द्रज्योति पेट्रोल पम्प नजिकै झगडा
हात खोलो भनेर भन्यो, दोनों हात थापो भनेर यस्तै गरेर दुईवटा हात थापेँ, त्यो कागज हातमा राखिदिएँ।
हजुर,
राखिदिएपछि अब कागज खोलो भन्यो, मलाई खोल्नु भन्यो।
त हजुरले खोल्नु भने
अनि मैले खोलेँ, खोल्दाखेरि त्यहाँबाट त्यही शिवलिङ्गको त्यो र एउटा फुल ट्याक्क त्यो कागजभित्र देखा, भगवान् त शक्ति ये आपने लेख करके दिया था, तपाईँले लेखेर दिएको देख्नुभयो, यो कति ठुलो शक्ति हो यो
नगरेन चोर साला।
ल।
भगवान्को शक्ति। ल भगवान्मा विश्वास गर्दै गर्दैन भन्ने हिन्दीमा भनेको छ। अनि किन भगवान्लाई त हामी हमेसा विश्वास, देखा यो भगवान्ले दिएको शक्ति। ल हेर्नु, मैले जो भनेको त्यो चाहिँ हुँदैछ। अब यसो गर, यो बुटीलाई लगेर माथि मन्दिरमा, मन्दिर कहाँ छ, कहाँ पूजा गर्छ भनेर भन्यो, त्यहाँ त माथि 3 तला 3.5 तला माथि अब वहाँ गएर यो बुटीलाई उहाँ चढायो, मन्दिरमा चढाएर
भने तपाईँ भुइँतला त्यसो भएको, तपाईँ भुइँतला भएको ऊ चाहिँ माथि जा भने
भुइँ तलमा तल मतलब यो गेट भयो के अरे तलको, यता घरको यता सटर छ, यतातिर गेट हो, गेट हो, गेटभित्र भुइँ तलमा, अनि यतातिर बाटो भयो अग्निमा। अनि त्यहाँ यो लगेर माथि चढाउनु भनेर भन्यो। भनेपछि ल ठिक छ भनेर दुना थाप दुईवटा थाप भयो। अनि दुईवटा यसरी थापेँ ट्याक्क त्यहाँ राखेँ। अनि यसरी राखिदियो। त्यहाँबाट मैले यसरी समातेँ, ए घडी खोल भनौँ, हेर्नुहोस् है,
त्यो जे जे भन्यो त्यही त भन्यो कि के नगर
नबोले
बहाना बनाउँछ सर।
नबोल
बुढो मान्छे त्यसै भन्छ,
त्यहाँबाट घडी खोल भन्यो, त्यो घडीको साथमा जाने हो, त्यहाँ चढाउने छ भनौँ।
हमने ऐसा नहीं किया आपके साथ बाबा जी।
त्यहाँबाट मैले घडी ठ्याक्क मैले घडी खोलेँ, खोलेर यता सिँढीतिर राख्ला, इधर दो म राख्छु यहाँ भनौँ, घडी समात्यो। त्यो लगेर मन्दिरमा चढाएर सम्पूर्ण भगवान् कति छन् तिनीहरूलाई दर्शन गरेर अनि आइज भन्यो है।
टाइम लगायो।
हेर्नु अब कति ठुलो त यत्रो यार, म फौजको त्यत्रो सुब्दार अलिकति त बुझ्नुपर्छ नि। अब 3 3.5 तला माथि गएर तल आउनु मलाई कमसेकम 8-10 मिनट त 10 मिनट लाग्यो।
त्यो भगवान्को नाम पुकार गर्दै लाग्यो, त्यहाँ छुत्किने बाटो त्यो त अमरसिंह पुगिसकेको हुन्छ।
हेर्नुहोस् है, कमसेकम 10 मिनट लाग्यो होला। अनि मैले राख्छु भने मैले त्यतातिर ध्यान दिइनँ। अनि म गएँ सिधै माथि मन्दिरमा गएर अनि त्यो चढाएर भगवान् नमस्कार गरेँ। अनि त्यहाँबाट तल आउँछु त छैन।
यही यस्तै गर्छन्।
अनि कता बाहिर निस्केँ, यताउता हेरेँ, कहीँ हेरेँ, यताउता वरितिर यतातिर एउटा पसल छ त्यसलाई सोधेँ, यता खोइ देखिएन देखिएन भने। अनि त्यसपछि फेरि त्यहीँ भित्र थियो स्कुटी निकाल्दै निकाल्दै ढिलो भयो। अनि स्कुटी निकालेर अनि माथि त्यो चाबी लिएर अनि स्कुटीमा पुरा चाउथी चोक विजयपुर पुलसम्म, त्यहाँबाट फर्काएर त्यो चाउथी एरिया त्यतातिर, अनि यता माथि बिचबेलीतिर, अनि यो ओम पेट्रोल पम्पतिरबाट यतातिर यतातिर चारैतिर खोजेँ।
त्यो हाम्रो एउटा क्याप्टन सर देखेँ नि रातमा उता बमोरा लगेर त्यो मुस्लिम गाडी त्यतिकै मागेको यहाँ के अरे अलिक पल्लो खाएको उता खुलाको मन्दिर बमोरा जाने उता गान्तोक क्या त्यो चित्रले लगेको अनि उनीहरू
कमसेकम 2 घन्टा घुमेँ होला म, कहीँ भेटिएन यो, कहीँ भेटिएन।
दर्शनले
ए भगवान्, यो नम्बर 1 ठग रहेछ।
मलाई थाहा भएन दिदी, अँ सर भनेर सोध्नु न।
म यत्रो सर्भिस गरेको मान्छे, फौजी मान्छेलाई यसरी ठगेले बाँकीलाई के राख्यो होला भने मन मनमा मेरो विषयले भने गयो त्यो भनेर भने गयो भने मैले।
मलाई थाहै छैन दिदी, के केस हो नि, मलाई कसरी भनौँ त नि मैले। त्यहाँ सर हुन्छ, सरहरूलाई भन्नु न। मलाई तपाईँको विषय नै थाहा छैन, मैले कसरी उत्तर दिनु तपाईँको? त्यहाँ सर हुनुहुन्छ क्या,
कहाँ भेट्नु भयो?
अनि त्यसपछि हिजो माथि घरबाट स्कुटी लिएर बिचबेलीबाट सानो काम,
उता सरलाई भन्नु क्या, त्यहाँ देख्नु भएन, मैले कुरै बुझ्नु भएन तपाईँले।
कहिले घटना हो यो? हिजोको हो र?
यो घटना भएको 16 श्राद्धमा,
नौरात्र त पहिला पहिला त
ए पहिला सोह्र सर
16 श्राद्धमा
हिजो कसरी फेला पऱ्यो भन्ने कुरा हो।
हिजो चाहिँ भेटियो।
हिजो भेटियो। हिजो त्यो
कसरी भेट्यो नगर
बाबा जी मूर्ति ना खाए
ए बोल्छ
मजबल,
ठग साला कसरी
ए
बाबा ने
अनि त्यहाँबाट हिजो त्यो बिचबेलीबाट आउँछु भन्दाखेरि अनि यतैतिर त्यो अनुपम टोल पेट्रोल पम्पदेखि ओम पेट्रोल पम्पमा अलिकति माथितिर अनुपम टोलको बोर्ड छ एउटा, त्यतैतिर अनुपम टोलतिर के अरे टोलबाट बाहिर निस्क्यो।
लात लात मार्छ बाबै।
नमस्कार।
अनि ठ्याक्क गएर स्कुटी रोक्दाखेरि ठिकै यसलाई देखेँ। अनि यसलाई समातेर मैले यसलाई सोधेँ, यही 100%।
मान्छे यही हो नि,
भएछ म घडी भेट्नु कि।
अनि यसलाई दुई थप्पर दिएँ,
दे दिया बाबा जी ने इसको
चोरी रहेछ।
दुई थप्पर दिएर अनि सुजन छैन हाम्रो चौकीमा, यहाँनिर सुजन भयो। तिनीहरू अब कहाँ गएछ तिनीहरू पनि त्यो चौकीमा नै लगाएँ, उहीँ माथि चौकीमा लगाएँ। लगेपछि त्यसले त्यहाँ पछि यो त्यो भाइको नाम थाहा छैन, अर्को भूपाल भयो एउटा, अनि अर्को दुईजना ठ्याक्कै स्कुटीमा आयो। र भाइ यस्तो यस्तो भयो, यस्तो भयो यार, यस्तो कहानी हो। मैले उनीहरूलाई भनेँ रामबजार लानुपर्छ सर, यो यहाँ हुन्न भनेर। ठिक छ भनेर फेरि यहाँ रामबजार ल्याएँ।
हिजो म यो घडी पनि पछि फिर्ता ल्याएको थिएँ, अर्कोलाई दिएको छु कि घडी अर्कालाई दिएको छ, अर्को नि आएको छ, त्यहीँ बसिरहेको छ।
साहू जी आपका हम
के भन्छ उसले दान दिएको अरे तपाईँलाई घडी, तपाईँले दान दिएको अरे।
इधर सुनिए साहू जी, एक सुनिए, इसका साहू जी को पूरा सुनिए तो बाबा जी का भी सुनिए,
घर घडी यसले दिएको तपाईँलाई घर दिएको।
झुटो बोल्छ उसले, थाहा हुन्न कसले झुटो बोल्यो भनेर।
हमारा भी तो पूरा सुन लीजिए।